Best company. अब 32 वर्ष पुरानो कम्पनी, निरन्तर रूपमा अगाडि बढिरहेको कम्पनी, यहाँहरूको एउटा सकारात्मक सोच, पोजिटिभ थट्सले मात्रै अगाडि बढ्न सकिन्छ। अर्को छ फलो the system. यो प्लेटफर्ममा हामी एउटा फ्रिडम हुनको लागि, हेल्थ फ्रिडम हुनको लागि प्रोडक्ट जति पनि डिएक्सनबाट उत्पादित प्रोडक्टहरू छ, यो प्रोडक्ट हामीले 100% कन्ज्युम गऱ्यौँ भने हेल्थ फ्रिडम हुन सकिन्छ। र फाइनेन्सियल फ्रिडम हुनको लागि सिस्टम, एउटा सिस्टम बनाइदिएको छ डाक्टर लिमले, यस कम्पनीका फाउन्डर डाक्टर लिम सिओजीले, उहाँले सिस्टम बनाइदिनु भएको छ। त्यो सिस्टमलाई फलोअप गऱ्यौँ भने अवश्य हामी यो प्लेटफर्मबाट सक्सेस हुन सकिन्छ। धेरै कुराहरू आइसकेको छ प्रोडक्टको बारेमा, कम्पनीको इन्फर्मेसन यहाँहरूले लिइसक्नु भएको छ प्रोडक्टको बारेमा। त्यसपछि यसको आवश्यकता किन छ अहिलेको यो 21st सेन्चुरीमा, अहिलेको अवस्थामा हाम्रो यो जागिर गर्दै गर्दाखेरि यो कतारमा मात्र नभइकन विश्वमै क्राइसिस भएको अवस्थामा, जबको कुनै सेक्योर नभएको अवस्थामा यो किन आवश्यक छ भन्ने कुराहरू आदरणीय व्यक्तित्व एसएसपी डोल सरले जानकारी गराइ गइसक्नु भएको छ। र यसमा हामी काम कसरी गर्ने त भन्ने कुराहरू मैले यहाँहरूलाई थोरै जानकारी दिने प्रयास गरिराखेको छु। सिस्टमलाई फलोअप गर्नुपर्छ। एउटा मार्केटिङ प्लान छ, यो मार्केटिङ प्लानलाई हामी फलोअप गऱ्यौँ भने, यो सिस्टमलाई फलोअप गऱ्यौँ भने, यसै गरेर star agent, star ruby, star diamond, त्यसपछि senior star diamond, double diamond, त्यसपछि triple diamond, gold diamond, crown diamond, यसरी नै स्टाटसहरू अपग्रेड हुने र यसरी नै एउटा इन्कम लिने, राम्रो इन्कम लिनको लागि यो सिस्टमलाई चाहिँ फलोअप गर्दै जानुपर्छ। सिस्टमहरू यहाँहरूले एउटा मार्केटिङ प्लान चाहिँ हामीले बुझ्नु जरुरी छ। अर्को कुरा छ टिम। एउटा टिम वर्क बिजनेस हो। यसमा हामी कुनै पनि ठाउँमा एउटा टिमले मात्रै हामी काम गर्न सकिन्छ। टिम, फर इक्जाम्पल, हामी कम्पनीमा रहँदै गर्दाखेरि पनि हामी एक्लैले त्यो कम्पनी सञ्चालन गर्न सकिन्छ? Hello, good morning.
Good morning.
हामी एक्लैले केही पनि गर्न सकिँदैन, यो टिमले गर्दाखेरि हामी कम्पनी पनि सञ्चालन हुन्छ। यसै गरी कुनै पनि काम हामीले हरेक कुराहरू एउटा टिम, जस्तै विनोद चौधरीको नुडल्स, वाइवाई चाउचाउ, हामी सबैजनाले खाइदिएर उहाँको बिजनेस हुन्छ। मार्क जुकरबर्ग, फेसबुक, हामी सबैजनाले फेसबुक चलाइरहेका छौँ। त्यसले गर्दाखेरि नि यो एउटा टिम, हरेक काम टिमबाट, डिएक्सन पनि एउटा टिम वर्क बिजनेस हो। हामीले जति ठुलो टिम बनाए त्यही अनुसार नै हाम्रो इन्कम चाहिँ हामीले लिन सकिन्छ। सो टिम चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। अर्को टिम कसरी बनाउने त, टिम कसरी बनाउने भन्ने कुरा म यहाँहरूमा थोरै जानकारी गराउन चाहन्छु। How to make a team. त्यसको लागि टिम बनाउनको लागि मेक अ लिस्ट भनेको छ। यसमा friends, family, relatives, sorry, institutional friends, educational friends, institutional friends हो यो। त्यसपछि एजुकेसनल फ्रेन्ड्स, त्यसपछि नाइबर्स, डक्टर्स। यो टिम बनाउनको लागि हामीसँग एउटा फ्रेन्ड्स फर्मुलामा रहेर टिम बनाउन सकिन्छ। त्यसको लागि चाहिँ हामीले एउटा फाइल बुक बनाउने, त्यसपछि छुट्याउने। टिम बनाउनको लागि अब फ्रेन्ड्स, हामीसँग साथीहरू, हाम्रो अहिले भइरहेको साथीहरू, त्यसपछि फ्यामिली मेम्बर्सको, हाम्रो फ्यामिलीमा को को हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी, त्यसपछि अङ्कल आन्टी अथवा ठुलोबा ठुलो आमा को को हुनुहुन्छ, उहाँहरूको लिस्ट बनाउने। त्यो अनुसार हामीले लिस्ट किन टिम बनाउनको लागि लिस्ट चाहिँ किन बनाउने भन्दाखेरि त्यो लिस्ट अनुसार काम गऱ्यो भने हामीले चाहिँ फलोअप गर्नलाई चाहिँ एकदम इजी हुन्छ। जस्तै फ्रेन्ड्स, हाम्रो साथीहरू को को हो, अहिलेको अवस्थाको साथीहरू हाम्रो को को हुनुहुन्छ, हामीसँगै काम गरिराखेका अथवा हाम्रो साथीहरू को को हो, त्यो चाहिँ लिस्ट बनाउने एउटा। त्यसपछि फ्यामिली, हामीले छुट्टिराखेका हुन्छौँ कि हाम्रो दिदीलाई सेयर गर्न, दाइलाई सेयर गर्न हामीले छुट्टिराखेका हुन्छौँ। दिदी दाजुभाइ दिदीबहिनी, हाम्रो फ्यामिली लिस्ट बनाउने। त्यस पछाडि रिलेटिभ्स, हाम्रो आफन्तहरू को को हुनुहुन्छ, मामा माइजू, उता अङ्कल आन्टी अथवा को को हुनुहुन्छ, त्यसरी लिस्ट बनाउने। त्यसपछि इन्स्टिट्युसनल फ्रेन्ड्स, हामीसँग काम गरिराखेका, कम्पनीमा काम गरिराखेका साथीहरूको लिस्ट बनाउने। त्यो भयो भने हामी को को छन् त साथीहरू, गुड मर्निङ।
Good morning.
त्यो अनुसार भयो भने हामीलाई फलोअप गर्न सजिलो हुन्छ। त्यस पछाडि एजुकेसनल फ्रेन्ड्स, हामीसँग पढेको एक कक्षादेखि 10, 12 कतिसम्म पढ्यो हामीले, त्यो अनुसारको हामीसँग पढेका साथीहरूको लिस्ट बनाउने। यस पछाडि नाइबर्स, हाम्रो छिमेकीहरूको लिस्ट बनाउने। छिमेकीमा को रामबहादुर, श्यामबहादुर, हरिबहादुर, को को हुनुहुन्छ, रिता, गीता, सीता, उहाँहरूको लिस्ट बनाउने। त्यो लिस्ट बनायो भने हामीलाई फलोअप गर्नको लागि एकदमै सजिलो हुन्छ। यसपछि हाई प्रोफेसनल भएको, डी भनेको डक्टर अथवा हाई प्रोफेसनल व्यक्तिहरू, डक्टर, इन्जिनियर, अलिकति हाई प्रोफेसनल भएको मान्छेहरूको लिस्ट बनाउने। र स्ट्रेन्जर, स्ट्रेन्जर भनेको अननोन पिपलहरू, हामीले बाटोमा भेटिएका साथीहरू, उहाँहरूको लिस्ट बनाउने। अब बाटोमा भेटेका साथीहरूसँग हामी कसरी कम्युनिकेसन गर्ने, कसरी उहाँ।